अनि नमस्ते। चाखलाग्दा रिपोर्टहरूसँगै नयाँ पुस्ता लिएर हामी आइसकेका छौँ। आउनुहोस्, अब अलिकति रमाइलो गरौँ। इन्टरनेटमा एक्लै, घाम ताप्दै पढ्दै। इन्टरनेटले हामीलाई संसारसँग जोडेको छ, तर घरभित्र र टोलमा एक्लै बनाइदिएको छ। कसरी? यही त छ कुरो।
नानीहरू कति मोबाइल चलाइरहेको, हामीसँग पनि कुरा गरे हुन्छ नि कहिले काहीँ त। एकछिन यता हेर त, हामीसँग कुरा गर त।
15 वर्षीय स्वेच्छा हुमागाईलाई मोबाइल, ल्यापटप वा ट्याब प्रयोग गर्दा कसैले केही भनेको मन पर्दैन। स्वेच्छा मात्र होइन, यो प्राय किशोर किशोरी कसैलाई पनि मन पर्दैन।
खाना खाएपछि जब डिस्कसनको टाइम आउँछ तब पहिला जस्तो भएको छैन, आइसोलेटेड भएको छ। मेरो बाबा ल्यापटप, मामु मोबाइल, मेरो भाइ ल्यापटप, मोबाइल, ट्याब्लेट सबैको त्यही भएको छ। कहिलेकाहीँ जब नेट बिग्रिया हुन्छ, आफूसित के पनि हुँदैन चलाउन, तब मात्रै कुरा भइरहेको हुन्छ हाम्रो।
इन्टरनेटले हामीलाई टाढाका आफन्त र साथीभाइसँग त नजिक बनाउँदैछ, तर नजिकै भएकाहरूसँग भने टाढा पनि बनाउँदैछ। फेरि त्यही टाढाका मान्छे नजिक आए भने निरन्तर इन्टरनेटमा झुन्डिएर फेरि हामी उनीहरूलाई टाढा नै बनाउँछौँ।
कोही बाहिरबाट रिलेटिभ्सहरू आइस्यो भने चाहिँ फर्स्ट क्वेसन will be नमस्ते पछि वाइफाई रहेछ है, वाइफाईको पासवर्ड चाहिँ के होला। अनि सो हाम्रो त्यतिखेर त हामी सोसियल ग्यादरिङमा आएको नि त।
इन्टरनेटका कारण छरछिमेकसँग सामाजिक सम्बन्ध कम भइसक्यो, घुलमिल कम छ, दुःख सुखका कुरा छिमेकीसँग हुँदैन।
अब स्टडिज रिलेटेड काम गरिरहँदा पनि अब मिसअन्डरस्ट्यान्डिङ्स क्रिएट भइरहेको छ। त्यो मोबाइलले गर्दा जब त्यो कम्युनिकेसन अहिले त ब्लक भएको छ नि त फ्यामिलीसित, जहिले पनि फ्रेन्डसित अन फेसबुक चल्ने भएकोले।
तर यो प्रविधिले बालबालिकाको पढाइमा भने सहयोग पुर्याएको छ।
स्कुलमा सोद्धाखेरि पनि टिचरहरू कहिलेकाहीँ कस्तो गर्छिन्छ भने ए किन सोध्या होला जस्तो भएर त्यसले गर्दा चाहिँ झनै धेरै इन्भल्भमेन्ट छ अहिले इन्टरनेटमा।
इन्टरनेट मोबाइल चलाउँदै नचलाउने भने होइन, प्रविधिको विकाससँगै हामी चल्नुपर्छ। तर इन्टरनेटले ल्याएको एक्लोपनलाई हटाई समाज, घर र साथीभाइसँग पनि घुलमिल हुनुपर्छ।
कति दिन प्यारेन्ट्स डे भयो अनि thank you. अनि त्यही पर्फर्मेन्सेस।
जाडो सकियो भनेको त पानी परेपछि झन पो जाडो बढ्यो। सुदूरपश्चिमको कञ्चनपुरमा कक्षा कोठामा साह्रै जाडो भएपछि विद्यार्थीलाई घाममा राखेर पो पढाउन थालिएको छ।
कक्षा कोठाभित्र धेरै जाडो हुन थालेपछि कञ्चनपुर जिल्लाको महाकालीपारी, चाँदनी दोधाराका विद्यालयहरूले कोठा बाहिर नै पढाउन थालेका छन्। कक्षा सुरु हुने भएपछि स्कुलको खेल मैदानमा जम्मा भयो, घाम ताप्दै पढ्यो।
हामीले कक्षा कोठामै पढाइरहँदाखेरि एकदमै चिसोले हामीलाई पढाउँदाखेरि एकदमै असहज हुने र बच्चाहरू पनि सानसानो बच्चाहरू चाहिँ क्लासमा राखेर पढाउनलाई उनीहरूलाई पनि चिसोपन महसुस गर्ने हुनाले चाहिँ हामीले बच्चाहरूलाई यो प्राकृतिक स्रोत, हामीले यो अल्टरनेटिभ प्राकृतिक स्रोतको युज गरेर हामीले बाहिर चाहिँ पढाइरहेको अवस्था छ।
यो धेरै जाडो हुने समय हो। पुस र माघ तराई पहाड र हिमाल सबैतिर अत्यधिक चिसो हुन्छ। जाडोमा विद्यालय सञ्चालन गर्ने तराईका स्कुलहरूले बालबालिकालाई चिसोबाट बचाउन खुल्ला चौरमा पढाउने गर्छन्। विद्यार्थीहरू पनि यस्तो खुल्ला ठाउँमा पढ्न पाउँदा रमाउँदै पढ्ने रहेछन्।
बाहिर बस्दा राम्रो भयो, जाडो भएन र भित्र बस्दा जाडो।
थोरै विद्यार्थी भएको विद्यालय त कक्षा कोठाबाट डेस्क बेन्च निकालेर पढेका थिए, तर धेरै विद्यार्थी हुने विद्यालयले त चौरमा नै विद्यार्थी राखेर पढाउँदै थिए। विद्यालय भवन अगाडि गोलो झुण्ड झुण्डमा पढ्दै गरेको दृश्य धेरै रमाइलो थियो।
अब चाहिँ देश विदेशका रोचक सामग्रीहरूको पालो, नयाँ पुस्ता फटाफटमा। एउटा ठूलो राष्ट्रिय झण्डा यही माघ 16 गते काठमाडौँको माइतीघर मण्डलामा फहराइएको छ। यो झण्डा 10 मिटर लामो र 7.5 मिटर चौडाइको रहेको छ। साउथ अस्ट्रेलियन विश्वविद्यालयले गरेको एक अध्ययनबाट स्कुल जाने दिनका तुलनामा छुट्टीका दिनमा बालबालिकाको उचाइ र वजन बढ्ने देखिएको छ। प्राध्यापक टिमोटी ओल्सको भनाइमा स्कुल जाने दिनमा बालबालिका दुब्लाउँछन्, तर छुट्टीका दिनमा तनाव पनि कम हुन्छ र खाना पनि राम्रो हुन्छ। अर्को पटक फेरि भेट्नुपर्छ ल। फेसबुक र युट्युबमा त हाम्रो सधैँ नै भेट भइहाल्छ। तिनमा आफूलाई मन लागेको कुरा लेखेर पठाउनुहोस् ल। अहिलेलाई बाई।